वर्षा र सकालका देवता मानिने रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्रा आज मनाइँदैछ। मच्छिन्द्रनाथको रथलाई ललितपुरको थथी टोलबाट तानेर जाउलाखेल पुर्याइएको चौथो दिन आज भोटो देखाउने साहित्य जोडेको छ। आज दिउँसो देखाइने भोटो जात्रा समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली सहित विशिष्ट व्यक्तिहरू सहभागी हुने कार्यक्रम रहेको गोटे संस्थान ललितपुरले जनाएको छ। 1300 वर्षकी रातो मच्छिन्द्रनाथको रथ यात्रा सुरु भएको नेपाल पञ्चाङ्ग निर्णायक समिति एवं थथी टोलबाट जाउलाखेल रथ तान्ने साहित्य हेर्ने समूहले जनाएको छ। यो जात्रा अवलोकन गर्न हजारौं सर्वसाधारण जाउलाखेलमा जम्मा हुने गर्दछन्। मणि, रत्न आदि बहुमूल्य वस्तु जडित भोटो प्रत्येक वर्ष मच्छिन्द्रनाथको रथ जात्राको अन्तिम दिन सार्वजनिक रूपमा देखाउने प्रचलन रहेको छ। भोटो जात्रा सकेपछि मच्छिन्द्रनाथको मूर्तिलाई प्राचीन कलात्मक खटमा राखेर सांस्कृतिक बाजागाजा सहित जाउलाखेलबाट बुङमतीको मच्छिन्द्र बहाल पुर्याइन्छ। उपत्यकाको सबैभन्दा लामो जात्राको रूपमा परिचित मच्छिन्द्रनाथको रथ जात्रा वैशाख शुक्ल प्रतिपदादेखि सुरु भएर झन्डै 2 महिनासम्म सञ्चालन हुने गर्दछ। भोटो जात्राको अवसरमा सरकारले काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा समेत दिएको छ।